दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी नेपालका महानायक राजेश हमालले 3 करोडको लगानीमा चलचित्र निर्माण गर्ने प्रसङ्ग, त्यस्तै गरी जेलबाट छुटेपछि सलमान खान नेपाल आउने लगभग लगभग पक्का भएको प्रसङ्ग र भारतमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भारत भ्रमणमा पुगेका महानायक राजेश हमालले भारतीय मिडियामा अन्तर्वार्ता दिएपछि उत्पन्न भएको तरङ्गको विषयमा आज हामी विशेष गरी छलफल गर्दैछौँ। दर्शकवृन्द, सुरुमा कुरा गरौँ 3 करोडको लगानीमा चलचित्र बनाउन कम्मर कसेका छन् महानायक राजेश हमालले। त्यसपछि हामी जेलबाट छुटे लगत्तै सलमान खानको नेपाल आउने लगभग पक्का पक्की भएको एउटा खबर तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने अन्तिममा भारत भ्रमणमा रहेको टोलीसँगै रहेका महानायक राजेश हमाल र महानायक राजेश हमालसँग भारतीय मिडियाले लिएको अन्तर्वार्ताको विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, महानायकको ट्याग पाएका छन् अभिनेता राजेश हमालले। अब चलचित्र निर्देशनमा पनि उहाँको दखलता देखिने लगभग पक्का भएको छ। आफ्नो जबरजस्त अभिनयबाट वर्षौंदेखि नेपाली चलचित्र क्षेत्रमा राज गरिरहेका महानायक भनिएका राजेश हमाललाई चाँडै एक्सन कट गर्दै गरेको देखिने भएको छ। यो विभिन्न सञ्चार माध्यमहरूमा यस्ता खबर प्रकाशित भइराखेका छन्। चलचित्रमा राजेश हमालको निर्देशन र अभिनय दुवै रहने पक्का भएको छ। उनको अपोजिटमा अभिनेत्री प्रियङ्का कार्की हुने लगभग पक्का पक्की भइसकेको विश्वासिलो स्रोतले बताएको छ। देश तथा विदेशमा हुने धेरै सांस्कृतिक कार्यक्रममा हमाल र प्रियङ्काले कम्मर मर्काएर नाच्ने गरेका छन्। खबर प्राप्त भएअनुसार केही दिनमा नै प्रियङ्काले औपचारिक रूपमा फिल्ममा आफू खेल्ने बताउने भएकी छिन्। यस्तै अभिनेत्री नम्रता सापकोटासँग पनि मौखिक कुराकानी भएको बताइएको छ। 3 करोड बजेट रहने चलचित्रको अधिकांश छायाङ्कन भने अमेरिकामा हुने बताइएको छ। चलचित्रको स्क्रिप्टको काम सकिसकेको र अहिले हमाल कलाकार छनौटमा जुटेको बताइएको छ। अमेरिकामा बस्दै आएका अनिल पाण्डे र युवराज कार्कीले निर्माण गर्ने चलचित्रको नाम भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। चलचित्रको नाम गोप्य राखिएको छ। फलोरमा गएपछि मात्रै चलचित्रको नाम रिलिज गरिने बताइएको छ। केही दिन अगाडि मात्रै उक्त चलचित्रका लागि 4 गीत रेकर्ड भइसकेको पनि विश्वासिलो स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, वर्षौंदेखि नेपाली चलचित्र क्षेत्रमा राज गर्न सफल भएका महानायक भनिएका राजेश हमाल अब चलचित्र निर्देशकको रूपमा देखा पर्ने भएका छन्। उनले निर्देशन गरेको चलचित्र कति सफल कति विफल हुन्छ त्यो भने हेर्न बाँकी रहनेछ। राजेश हमाललाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब लागौँ नेपालका महानायक राजेश हमालको कुराकानीपछि छिमेकी देश भारतका सुपरस्टार खान परिवारका सदस्य सलमान खानको कुराकानी गर्न चाहन्छौँ। सलमान खान पछिल्लो समय निकै चर्चाको विषय बन्ने गरेका छन्। केही समय अगाडि नेपाल आउने चर्चा चुलिँदै गर्दाखेरि विविध कारणले गर्दा नेपाल नआउने भएसँगै उनको थप चर्चा चुलिएको थियो भने पछिल्लो समय उनलाई भारतीय अदालतमा उपस्थित गराएर केही घण्टाको उनको जेल बसाइसँगै जेलबाट छुटेपछि उनको चर्चा चुलिँदै गएको छ। उनी जेलबाट छुटे लगत्तै उनको यसभन्दा अगाडि स्थगित भएको नेपाल आउने कार्यक्रम लगभग तय भएको विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। हामी यो खबर पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। बलिउडका सुपरस्टार सलमान खानलाई जोधपुर कोर्टले धरौटीमा रिहा गरे लगत्तै उनको नेपाल दबङ टुरको मिति घोषणा गरिएको छ। उनलाई दुईटा कालो हिरण शिकारको मुद्दामा बिहिबार जोधपुरको स्पेशल कोर्टले 5 वर्षको जेल सजाय सुनाएको थियो। जेलबाट छुटेको केही घण्टामा नै नेपालको आयोजक संस्था ओडिसीलाई एक पत्र मार्फत दबङ टुरको भारत स्थित official event management company JA इन्भेस्टले सलमानको नेपालको कन्सर्टको मिति सार्वजनिक गरिसकेको छ। उनी जब जेलबाट छुटे नेपालमा आएर उनले गर्ने प्रदर्शनको मिति पनि तोकिएको छ र जेलबाट छुटे लगत्तै सलमान खान भारत आउने लगभग पक्का पक्की भएको विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। दर्शकवृन्द, यो विषयमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। अनलाइन टिभी नेपाल हेर्दै गर्नुहोला। पत्रमा लेखिएको छ दर्शकवृन्द, उनको नेपाल कन्सर्ट 2075 को शनिबार जेठ 12 गते उल्लेख गरिएको छ। दर्शकवृन्द, आउँदो जेठ 12 गते सलमान खान नेपाल आउने लगभग पक्का भएको बताइएको छ। तथापि विविध कारणले गर्दाखेरि रोकिने यस्ता भ्रमण हुन्छन् भन्ने त्यसै भन्न भने सक्ने अवस्था छैन। पत्रमा ओडिसीले आफ्नो आधिकारिक फेसबुक पेजमा पनि उल्लेख गरेको छ र फेसबुक पेजमा उल्लेख गरिएको पत्रमा पनि आउँदो वर्ष 2075 को जेठ 12 गते शनिबारका दिन नेपालमा सलमान खानले आफ्नो प्रस्तुति प्रदर्शन गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा सलमान खानसँगै नायिका सोनाक्षी सिन्हा, कृति सेनन, कोरियोग्राफर तथा चर्चित अभिनेता प्रभु देवा, डेजी शाह, मिट ब्रदर मनिष पावलको पनि प्रस्तुति रहने उल्लेख गरिएको छ। दर्शकवृन्द, जोधपुरको अदालतले 5 वर्षको जेल सजाय सुनाएपछि सलमानको वैशाख पहिलो साता हुने भनिएको नेपाल टुर अन्यलमा परेको पनि उल्लेख गरिएको छ। अब नेपालको आयोजक संस्थाले दबङ the tour नेपालका लागि टिकट बिक्री फेरि सुरु गर्ने भएको छ। यसअघि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी पार्टीले धम्की दिएपछि सुरक्षाको कारण देखाउँदै आयोजक ओडिसी इन्टरटेनमेन्टले फागुन 26 गते the Dabangg tour कार्यक्रम तत्कालका लागि स्थगित भएको घोषणा गरेको थियो। यसअघि नेपाल आउने भनेर निकै चर्चा गरिएको सलमान खान एकाएक नेपालमा नआउने भएपछि निराश भएका दर्शकवृन्दहरूको लागि र सलमान खानका ती फ्यानहरूका लागि यो खुसीको खबर छ। सलमान खान फेरि नेपाल आउने भएका छन् र उनले आगामी वर्ष 2075 को शनिबार जेठ 12 गतेका दिन नेपालको काठमाडौँमा विशेष प्रदर्शन गर्ने भएका छन्। उनको विभिन्न प्रस्तुतिहरू हामी त्यहाँ देख्न सक्नेछौँ। र दर्शकवृन्द, आजको अन्तिम विषय नेपालका महानायक राजेश हमालले भारतीय मिडियामा अन्तर्वार्ता दिएका छन् र उनले दिएको अन्तर्वार्तालाई अहिले विभिन्न सञ्चार माध्यमहरूले प्रमुख विषयवस्तु बनाएर विभिन्न सञ्चार माध्यमहरूमा समाचार सामग्रीको रूपमा पनि प्रस्तुत गरिरहेका छन्। अन्तिम विषयको रूपमा आज हामी यो विषय तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, आजभन्दा 3 दिन अगाडि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जम्बो टिमसहित भारत जानुभयो। जम्बो टिममा कलाकारको प्रतिनिधित्व गर्दै नेपालका महानायक राजेश हमालको पनि सहभागिता रहेको थियो। महानायक राजेश हमालले त्यहाँ गएर नेपालको कलाकारिता, नेपालको चलचित्र क्षेत्रको विषयमा भारतीय मिडियाकर्मीहरूलाई जानकारी दिएको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका भिडियो रिपोर्टहरू र उल्लेख गरेका समाचार सामग्रीहरूमा प्रष्टैसँग देख्न सकिन्छ। त्यसो त दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण जानुभन्दा अगाडि नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रममा उपस्थित भएर नेपालको तर्फबाट कलाकारको प्रतिनिधित्व हुने गरी केही प्रतिनिधि आफ्नो भारत भ्रमण दलमा सदस्यको रूपमा रहने र नेपालका कलाकार, नेपालको चलचित्र क्षेत्र, नेपालको कलाकारिता भारतसँग जोडेर विकास गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। उनले त्यो कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको चलचित्र क्षेत्रलाई भारतसँग जोडेर विकास गरेको खण्डमा धेरै राम्रा राम्रा चलचित्र बन्ने र भारतीय चलचित्र सँगसँगै नेपालका चलचित्रले पनि प्रदर्शन गर्न सक्ने अथवा प्रतिस्पर्धा गर्न सक्ने विचार व्यक्त गरेका थिए र भारतीय कलाकारहरूसँग, भारतीय चलचित्र कर्मीहरूसँग, भारतीय चलचित्र निर्माता युनिटसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा रहँदा भेटवार्ता गरेको बताइएको छ। त्यही क्रममा नेपालका महानायक राजेश हमाल पनि भारत पुग्नु भएको थियो र महानायक राजेश हमालसँग भारतीय मिडियाकर्मीहरूले अन्तर्वार्ता लिएका छन्। त्यो समाचार विभिन्न सञ्चार माध्यमहरूमा अहिले देख्न पाइएको छ। दर्शकवृन्द, अन्तर्वार्ताका क्रममा भारतीय सञ्चार माध्यमका सञ्चारकर्मीहरूले महानायक राजेश हमाललाई हिन्दी चलचित्र कत्तिको हेर्ने गरेको भन्ने प्रश्न उल्लेख गरेका छन् भने भारतमा निकै विवादित बनेको पद्मावती अथवा पद्मावत चलचित्रको विषयमा पनि नेपालका महानायक राजेश हमालको धारणा भारतीय मिडियाकर्मीहरूले बुझ्ने कोसिस गरेका छन्। दर्शकवृन्द, त्यसै पनि भारतीय चलचित्रको ठुलो बजार नेपालमा रहेको छ। भारतीय चलचित्रले जति व्यापार गर्छ त्यसको हाराहारीमा नेपाली चलचित्रहरूले व्यापार गर्न नसकेको भनेर पनि विभिन्न कोणबाट टीका टिप्पणी हुने गरेको छ। तथापि पछिल्लो समय नेपाली चलचित्रहरू पनि सफल बन्दै गएका छन् र नेपाली चलचित्रहरूले पनि राम्रो व्यापार गर्ने गरेको दृष्टान्तहरू पछिल्लो समय देखिने गरेको छ। दर्शकवृन्द, आज हामीले नेपालका महानायक राजेश हमालले 3 करोडको लागतमा चलचित्र बनाउने प्रसङ्ग, त्योसँगै जेलबाट छुटे लगत्तै भारतका सुपरस्टार सलमान खानको नेपाल भ्रमण र भारत भ्रमणमा रहेका नेपालका महानायक राजेश हमालको भारतमा भएका गतिविधिलाई समेटेर यो भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्यौं। यो भिडियो रिपोर्ट कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। अरू विभिन्न सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला।
हस्, नमस्कार।